ओहो दुब्लाउनु भएछ बिचरा, राम्रो खान पाउनु भएन कि के गर्नु भएन कि, पहिले आफै सिस्नु पानी लाउने अनि तेल घस्न जाने। प्रधानमन्त्री किन बनाएको, गृहमन्त्री किन बनाएको भनेर हामी एमालेतिर प्रश्न गर्नुहुन्छ। संविधानले मन्त्री कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले गर्छ। प्रचण्डजीले बनाउनु भयो गृहमन्त्री, प्रचण्डजीले यो संसदीय समिति बनाउन त राजी गर्नुभयो, प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर रवि लामिछानेलाई, प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ। भिड बटुलेर अदालतलाई प्रभावित गर्ने, एउटा लोकतान्त्रिक अभ्यासलाई दिग्भ्रमित गर्ने जुन कोसिस हुँदैछ त्यो निन्दनीय छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजी भएकै बेलामा संसदीय छानबिन समिति बनायो। संसदीय छानबिन समिति बनाउने कि नबनाउने बहस पनि भएको हो। प्रधानमन्त्रीजी तयार हुनुहुन्छ, स्वयं गृहमन्त्री तयार हुनुहुन्छ रवि लामिछाने समिति बनाउन, किन नबनाउने, बनाउने। अनि सूर्य थापाजीको संयोजकत्वमा बसेर समिति बनाएर त्यत्रो रिपोर्ट 1200 पेजको ल्याएर 65 करोड रुपियाँ उहाँको नाममा उहाँको संस्थाले सहकारीको पैसा हिनामिना गरेको छ भने यो ब्ल्याक एन्ड व्हाइट रिपोर्ट हो सभामुख महोदय। यो रिपोर्ट कसैले पनि मेटाउन सक्दैन। अनि ल प्रहरीले त अलिकति सरकारको दबाब मान्यो, अनुसन्धानमा केही भयो, सर्वोच्च अदालतलाई कसले दबाब दियो? उच्च अदालतहरूलाई कसले दबाब दियो? एउटा न्यायाधीशले धरोटीमा छोड्दा न्याय मरेको छैन, न्यायाधीश जिन्दाबाद। अर्को अदालतले पूर्वपक्षमा थुनामा राख्दा न्याय मरिसक्यो, न्यायाधीश मुर्दाबाद। यो डबल स्ट्यान्डर्ड हो, यो डबल स्ट्यान्डर्ड नगरौँ। म भन्न चाहन्छु आज जुन नैतिकताको प्रश्न उठ्या छ, सबभन्दा पहिले त पार्टीका प्रमुखहरू आज अख्तियार र अदालतको छानबिनमा छन्, विशेष अदालत र अदालतको छानबिनमा छन्, अभियुक्त हुनुहुन्थ्यो तिनीहरू, अभियुक्त हुन्। अभियुक्तलाई पार्टीको शिरमा राखेर, पार्टीको प्रमुखमा राखेर त्यो पार्टी चल्छ भने त्यसले नैतिकताको प्रश्न अर्कोतिर ठड्याउने होइन, आफूतिर हेर्ने। सबभन्दा पहिले पार्टी प्रमुखबाट बर्खास्त गर्नु पर्यो नि, आफ्नो पार्टीमा हटाउनु पर्यो नि, निलम्बित छन् नि उनीहरू। यहाँ निलम्बित सांसद यहाँ आउन पाउँदैन संसदमा। त्यो निलम्बित सांसद पार्टीको प्रमुख कसरी हुन सक्छ? पार्टी एउटा इन्स्टिट्युसन होइन, पब्लिक इन्स्टिट्युसन। यति सामान्य कुरा हो यो। आज पूर्व प्रधानमन्त्रीजीहरू गएर भेट्नुहुन्छ, ओहो दुब्लाउनु भएछ बिचरा, राम्रो खान पाउनु भएन कि के गर्नु भएन कि, होइन। म भन्न चाहन्छु, आफै प्रधानमन्त्री भएको बेलामा संसदीय छानबिन समिति बनाएर उहाँ समेतको पार्टीका साथीहरू बसेर निज अभियुक्त हुन् भनेर चाहिँ किटान गरेर पठाएको कुरालाई पहिले आफै सिस्नु पानी लाउने अनि तेल घस्न जाने, यस्ता गैर राजनीतिक मापदण्ड बनाउन आवश्यक छैन। उप प्रधानमन्त्री किन बनाएको, गृहमन्त्री किन बनाएको भनेर हामी एमालेतिर प्रश्न गर्नुहुन्छ। संविधानले मन्त्री कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले गर्छ। प्रचण्डजीले बनाउनु भयो गृहमन्त्री, प्रचण्डजीले यो संसदीय समिति बनाउन त राजी गर्नुभयो, प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर रवि लामिछानेलाई, प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ। डबल स्ट्यान्डर्ड भनेको यही हो। के हो प्रश्न? अदालतमा गएको छ, अदालतले गर्छ। यस्ता केसहरूमा भिड बटुलेर अदालतलाई प्रभावित गर्ने, एउटा लोकतान्त्रिक अभ्यासलाई दिग्भ्रमित गर्ने जुन कोसिस हुँदैछ त्यो निन्दनीय छ सभामुख महोदय। म भन्न चाहन्छु, राजनीतिको अपराधीकरण हिजो व्यक्तिमा थियो, टोले गुन्डाहरू थिए राजनीतिमा अपराधीकरण गर्ने। आज पार्टी नै राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरणमा संलग्न छ भने यो मासलाई, भिडलाई दिग्भ्रमित गर्ने कुरा हो। म स्पष्ट गर्न चाहन्छु, पपुलिजमको सिंहको चढेर, सिंहमाथि चढेर, पपुलिजमको सिंहमाथि चढेर आएपछि जब झरिन्छ त्यो पपुलिजमको सिंहले आफैलाई खान्छ। आज नेपालमा सम्मान्य सभामुख महोदय, हामीलाई अर्को जेलेन्स्की चाहिएको छैन, अर्को जेलेन्स्की चाहिएको छैन। यो कुरा सम्झिराख्नु। 3 करोड 91 लाख जनसङ्ख्या भएको युक्रेनबाट पपुलिजमको त्यो चाहिँ नि मात लागेपछि आज 1 करोड मानिसहरू निर्वासनमा छन्, शरणार्थी छन् युक्रेनीहरू। पपुलिजमले यहीँ पुर्याउँछ।
आजको विश्वको राजनीतिमा दुईटा खतरा छ सभामुख महोदय, एउटा यही पपुलिजम, अर्को अन्धराष्ट्रवाद, संरक्षणवाद। ठुला देशहरू संरक्षणवाद, अन्धराष्ट्रवादमा छन् र यिनीहरूले अन्ततोगत्वा दुनियाँलाई युद्धमा लान्छ। पपुलिजमले अराजकतातिर लान्छ, विघटनतिर लान्छ, देशको स्वाभिमान र स्वतन्त्रतालाई त्यसले कमजोर बनाउँछ।